बस्नु ल, जाउँ त टर्न अफिसमा ल।
आज हामी सदर पुलिस स्टेसन दार्जिलिङको तर्फबाट ग्रेटर सिलिगुडी आइस हस्पिटलको सहयोगितामा यहाँ एउटा फ्री I checkup camp राखेको छु। यो फर्स्ट टाइम हो दार्जिलिङमा सदर थानामा। यहाँ हामी मेनली ड्राइभर्सहरूलाई चेकअप गर्ने और police, any public can come. Already 50-60 जना भइसक्यो। हाम्रो टार्गेट 150देखि 200 छ, 3 बजीसम्म चल्छ।
र यो जुन चाहिँ आज जुन चाहिँ यो तपाईँको आई क्याम्पको उद्घाटन चाहिँ कसले गर्यो होला?
आज उद्घाटन 11:30 बजी एसपी दार्जिलिङ श्री अमरनाथ आइपिएसले गर्नुभयो। डिएसपी टाउन हुनुहुन्थ्यो Rahul Pandey sir, DSP traffic Somnath शाहज्यू हुनुहुन्थ्यो।
यो अहिले जति पनि तपाईँको आई क्याम्पमा डक्टरहरू आउनुभएको छ, कहाँ कता कताबाट आउनुभएको छ?
यिनीहरू सबै सिलिगुडी ग्रेटर लायन्स हस्पिटलको 5 जना डक्टर हुनुहुन्छ। उहाँ हाम्रो टिम माने प्रोजेक्ट म्यानेजर हुनुहुन्छ।
र यसरी नै यहाँ प्रोजेक्ट म्यानेजर पनि हुनुहुन्छ है।
उनीहरूलाई चाहिँ फ्री अफ कस्ट हामीले चस्मा दिँदैछौँ है। जति पनि नियर भिजनको जुन चस्माहरू छ त्यो चस्माहरू हामी दिँदैछौँ। प्रोभाइडेड जति पनि तपाईँको मेडिसिन्सहरू छ, सेफ्लक्स भन्ने जुन चाहिँ हाम्रो एउटा मेडिसिन छ, त्यो मेडिसिन हामीले एभाइल गर्दैछौँ। प्रोभाइडेड जेनरल पेसेन्ट्सको लागि पनि हामीले सब्सिडाइज उयसमा नै हामीले उनीहरूलाई चस्मा पनि दिँदैछौँ। अन्त अरू चाहिँ के भन्दा हामी सुगर टेस्ट पनि फ्री अफ कस्ट गर्दैछौँ उनीहरूको लागि जो एबभ 40 छ। अन्त ग्रेटर लायन्सको छ, तपाईँहरूलाई थाहा होला कि ग्रेटर लायन्समा क्याट्र्याक्ट सर्जरी जुन चाहिँ छ फ्री अफ कस्ट सर्जरी हुन्छ। जति पनि जेनरल पेसेन्ट्स जोहरू आउनुभएको छ, बिपिएल क्याटेगोरीको जो जो छ उहाँलाई फ्री अफ कस्ट हामी क्याट्र्याक्ट सर्जरी पनि उनीहरूलाई हामी आजको दिनमा काउन्सिलिङ गरेर उनीहरूलाई एउटा डेट दिएर हामी उनीहरूलाई बोलाउँछौँ हाम्रो हस्पिटलमा।
यो टोटल डक्टर कतिजना छ अहिले?
टोटल डक्टर हाम्रो अहिले सिनियर डक्टर चाहिँ एकजना छ, प्रोभाइडेड अरू मिस्टर चन्दन घोष हो।
सिनियर डक्टर।
अन्त प्रोभाइडेड हाम्रो जति पनि इन्टर्न्सहरू छ उनीहरू छ 4-3 जना।
र अब यो जति पनि तपाईँले फ्री युज गर्नुहुँदैछ, जुन चाहिँ अब जति पनि अब जस्तो अब ठुल्ठुलो मेजर केस आँखा विषय लिएर यदि अब उहाँहरूको अपरेसन गर्नुपर्ने त्यस्तो अवस्था भयो भने चाहिँ तपाईँले के गर्नुहुँदैछ?
हजुर, त्यस्तो अवस्था भयो भने चाहिँ हामी सब्सिडाइज रेटमा उनीहरूलाई फ्री माने गराउने कोसिस गर्छौँ। क्याट्र्याक्ट चाहिँ तपाईँहरूलाई थाहा होला सायद ग्रेटर लायन्सले फ्री अफ कस्ट नै गर्छ, पास्ट 40 इयर्सदेखि यो सर्भिस चलिरहेको हो। अन्त जति पनि फन्डिङ एजेन्सी छ उनीहरूले free of cost cataract surgery गर्ने उनीहरूको एउटा सब्सिडाइज रेटमा पनि हुन्छ। प्रोभाइडेड जो जसको स्वास्थ्य साथी कार्ड जुन चाहिँ बेङ्गल गभर्मेन्टले दिएको छ त्यो थ्रु पनि अरू केसेसहरू, अरू सर्जरी, अरू मेजर डिजिजेसहरू फ्री अफ कस्ट सर्जरी हुनसक्छ।
र
मेरो नाम आदित्य घटानी हो, प्रोजेक्ट म्यानेजर हो।
के घटनी?
आदित्य घटानी,
र यो अहिले के अरे
सिलगढी ग्रेटर लायन्स हस्पिटलको म प्रोजेक्ट म्यानेजर हो।
यो आइसा भयो जुन चाहिँ अब जस्तो अब प्रशासनले अहिले अब धेरैवटा कतिवटा कार्यहरू धेरै राम्रो गर्दै जाँदैछ। अब जस्तो अब हामीले देख्यो अब दार्जिलिङमा पहिलोचोटि दार्जिलिङ थानामा चाहिँ पहिलोचोटि यो क्याम्प लाउने जुन चाहिँ एउटा यो कन्सेप्ट चाहिँ कसको थियो?
हजुर, अब कन्सेप्ट त हाम्रो दुईजनाकै हो। उहाँले मलाई फोन गर्नुभयो, पहिलादेखि चिनाजाना थियो, मैले यसो गरौँ न भन्न चाहिँ उनीहरू राजी भयो।
र जेनरल पेसेन्ट्स पनि हामीले एभाइल गर्दैछौँ, तिनीहरूलाई पनि फेसिलिटी दिँदैछौँ।
धन्यवाद छ उनीहरूलाई।
हाम्रो जति पनि टी गार्डन्स एरियातिर पनि हामी रिच गर्दैछौँ। हाम्रो टिम टी गार्डन एरियामा जति पनि दार्जिलिङ डिस्ट्रिक्ट, डुवर्स, तपाईँको एन्टायर नर्थ बेङ्गलमा तपाईँलाई थाहा होला सिलगढी ग्रेटर लायन्स हस्पिटल एउटा ठुलो एउटा संस्था हो, एउटा ट्रस्ट हो, जसद्वारा चाहिँ free of cost cataract patient हामी एट्र्याक्ट गर्छौँ है। किनकि पे पेसेन्ट उनीहरूले सक्दैन, मेजर सर्जरी जस्तो फेको सर्जरी छ भन्छ जुन चाहिँ एकदमै हेभी कस्ट हो त्योहरू, त्यसलाई चाहिँ हामी एउटा नर्मल सर्जरीमा हामीले फ्री अफ कस्ट गर्ने हामी कोसिस गर्दैछौँ, माने भइरहेछ फ्री सर्जरी चाहिँ।
यो जुन चाहिँ टी गार्डनको कुरा गर्नुभयो, अहिलेसम्म टी गार्डन कुन कुन जग्गामा तपाईँहरूले गरिसक्नुभयो?
हजुर, टी गार्डन तपाईँको भन्नु सक्नुहुन्छ, हाम्रो बाई नेम चाहिँ महारानीहरू भन्न सक्नुहुन्छ, मार्केट सोपहरू भन्न सक्नुहुन्छ, बालासनहरू पुगिरहेको छौँ हामी है। थुप्रो प्रोग्राम जो जो लाइन मेम्बर जो जो जग्गामा छ, लायन्स क्लब जहाँ जहाँ छ उनीहरूले आफ्नै क्याम्पमा अर्गनाइज गरेर ड्राइभर्सहरू जति पनि छ मुभमेन्ट गर्छ त, different different countries, I mean different states आउँछ उनीहरू, डिफ्रेन्ट डिस्ट्रिक्ट्सबाट आउँछ, इन्टर स्टेट इन्टर सिटीबाट आउँछ उनीहरू, डिफ्रेन्ट स्टेट्सबाट आउँछ। उनीहरूलाई चाहिँ message along with eye camp चाहिँ हामीले उनीहरूलाई we are trying to give them a good message on HIV AIDS है। किनकि एकदमै प्रिभेन्सन एकदमै दरकार छ, किनकि हाम्रो आइडियुजहरू बढिरहेको छ, इन्जेक्सन ड्रग युजर्सहरू जोहरू छ उनीहरूलाई पनि यो मेसेज हामी दिन चाहन्छौँ कि it's not only to do with eyes, it's to do with entire health program. एउटा कम्प्रिहेन्सिभ हेल्थ प्रोग्राम चाहिँ हामी गर्न चाहन्छौँ एलङ विथ I camp.